कुरो मेरो नजिकको आफ्नै दाइ भाउजूको है। दाइ विदेशतिर बस्छन् हैन। अब पहिले पहिले अब त्यति पैसा कमाइ पनि नहुने, विदेशतिर बसे पनि हैन। विदेशको ऊ भनेको म पनि बसेरै आएको मान्छे हो हैन। जाबो साउदी, कतार, दुबई, मलेसियामा उस्तै ठाउँ पर्दाखेरि अब के कमाइ हुन्छ र अहिलेको जमाना तपाईँ हामी सबैलाई थाहा भएकै कुरो। अनि दाइ चाहिँ अब विदेशतिर बस्छन् हैन। दाइले अहिले पछि पछि चाहिँ अलि पैसा कमाउन थाल्नु भएछ। अनि भाउजूलाई पनि अलिकति सुख सयल जस्तै तरिकाले अब उ गर्नु भएको छ हैन। अनि गाउँघरमै बसे पनि अहिलेको जमानामा एउटा केही न केही त गर्नै परिगयो हैन। अनि दाइले भाउजूलाई यसो पसल खोल्नु लाउनु भएको छ क्या। अनि मलाई पनि थाहा थिएन, पसल चाहिँ अब घरभन्दा अलि टाढै थियो। अनि भाउजूले पसल के अरे खोलेको छन् भनेर सुने, अनि म पनि गएँ के। अनि भाउजूले अब राम्रै पसल राख्नु भएको रहेछ, लेडिज के अरे ब्युटी पार्लरको सामान फ्यान्सी पसलदेखि लगेर हैन, अरू केटा मान्छेको लुगा फाटोदेखि लगेर सबै खाले मिलाएर पसल राख्नु भएको रहेछ। ए भाउजूको पसलमा पुगेको, अब म पनि यसो आफूलाई खाँचो भएको त्यो लुगासुगा यसो स्यान्डु हैन, अब यसो मौसम अनुसार लाउने, अब अहिले अब गर्मीकै मौसम छ, यसो एक दुईटा टी सर्टहरू पनि हेरेँ, लिएँ पनि हैन, अनि हाफ प्यान्ट पनि लिएँ। अनि अरू के लानुहुन्छ बाबु भन्ने सोध्नु भयो भाउजूले। अनि पछि बाँकी रहेको कुरो अब अन्डर प्यान्ट, अन्डरवेयर काछी पनि खाँचो थियो कि। अनि भाउजू प्यान्टी देखाउनुहोस् न भनेर भने। त्यहाँनेरि अरू पनि अब छोरी मान्छेहरू त्यो कोही चुरा लिपस्टिकहरू हेर्दै बसिरहेका थिए हैन, किन्ने ग्राहक अरू पनि थिए म जस्तै नै। अनि पछि अब अरू त लिइसकेँ हैन। अनि भाउजूलाई अनि छोरा मान्छेको प्यान्टी खोजेँ मैले। अनि भाउजू प्यान्टी देखाउनु न भनेर भन्यो। भाउजूले त मलाई त ला बाबु आज त प्यान्टी त नलाइ आएको छु। अरे नजिक त्यहाँ बसेका अरू छोरी मान्छे जति कोही मुख छोप्छन् सल्ले यस्तरी। अनि म भाउजूले त्यसो भनेपछि अनि म बोलिनँ, प्यान्टी लगाएको छैन अरे भाउजूले, के बोलिराख्नु हैन। त्यहाँबाट म त्यो पसल गएको थिएँ अहिलेसम्म कस्तो भयो। अहिले प्रायः जसो मान्छे बिहे गर्दाखेरि सकेसम्म आफूसित मिलेको एज होस्, केटा होस् या केटी होस् हैन, आफूसँगै सँगसँगै दल मिलेको उमेरको होस् भन्ने चाहन्छन्। तर पहिले त्यस्तो होइन। पहिले अलिकति भर्खरको केटीसित बिहे गर्नलाई बुढो बुढो टाइपको केटा मान्छेसित बुढो मान्छे टाइपको केटा मान्छेलाई बिहे गर्नु पर्यो भने हैन नमान्ने कुरो हुँदैन थियो के। किनकि केटा मान्छे भनेको केटा मान्छे हो हैन, केटी मान्छे भनेको केटी मान्छे हो। केटा मान्छेकोमा अलिकति इनर्जी पावर हैन, बल जाँगर हुनुपर्छ भन्ने पहिलेको प्रथा प्रचलन हुन्थ्यो। अनि त्यो क्रममा अब भर्खरकी छोरी मान्छे जस्तै 15-16 वर्षको केटी, 17-18 वर्षको केटी जस्तै उमेर पनि बिहे हुन्थ्यो पहिले। त्यो क्रममा केटाहरू अलिकति अब हुनेवाला बेहुला चाहिँ अलिकति एजेड बुढो टाइपको भयो भने हरेक कुरोलाई हेरेर हरेक तरिकाले जाँच्ने गरिन्थ्यो। 15-16 वर्षको केटी छ भने 30-32 वर्षको केटा मान्छेलाई बिहे शुद्ध गराउने चलन पहिलेदेखि नै थियो। त्यो चाहिँ कसरी चेक गरिन्छ भने अब कुनै पनि अब नजिकै नाता आफन्त पऱ्यो भने नदिकन नहुने अवस्था पनि आउँछ क्या। त्यो हुँदाखेरि चाहिँ केटा मान्छेको पावर छ कि छैन भन्ने कुरो कसरी चेक गरिन्थ्यो भन्ने अब कुरोकानी मिल्यो हैन, दिने बिहे गर्ने कुरो भइसकेपछि छोरा मान्छेलाई चेक गर्ने हो घरकै मान्छेले, अब त्यो बेहुली पक्षको घरको मान्छेले त्यो पावर कसरी चेक गर्छन् त्यो सायद तपाईँहरूलाई पनि थाहा हो। अब कुरो सबै मिलिसकेपछि छोरी मान्छेको पक्षको उसले केटालाई लगेर अलिकति घरभन्दा टाढातिर लगेर धानको भुसको यति थुप्रो होइन थुपारेर त्यहाँनिर के गर्थे, त्यो हुनेवाला बेहुला केटालाई त्यहाँ लगेर पिसाब फेर्न लाउँथे क्या। पिसाब फेर्नु लाउँदाखेरि त्यहाँनिर कतिको तेज गइरहेको हुन्छ, धानको भुसलाई कति छेड्छ त्यो हेरेर अनि बिहेको लागि केटा तगडा छ, बलियो छ, यो हुन्छ भन्ने चलन हुन्थ्यो क्या। नभएदेखि यो कुरो जयनन्द लामाको फिल्म हेर्नुहोस्, त्यहाँ भेट्नुहुन्छ। मैले